दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा नेपाली जनताको चाहिँ आफ्ना नेताहरूसँग धेरै गुनासाहरू रहेका छन्। त्यो मध्येको नेताहरू विलासी भए, भ्रष्टाचार गरे, थुप्रै सम्पत्ति कमाए, धेरै गुनासाहरू रहेका छन् र नेपालको राजनीतिकमा चर्चामा रहेका त्यस्ता व्यक्तित्वहरूको सम्पत्ति विवरणका आधारमा चाहिँ सबैभन्दा धनी नेता को हुन् त, को हुन् त ती अर्बपति नेताहरू भनेर यसरी तपाईहरुलाई महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। अहिले नेपालमा चाहिँ कसैलाई एकछाक टार्न धौधौ रहेको छ भने कोही विश्वमा अर्बपतिको लिस्टमा पनि अट्न सफल हुनुभएको छ नेपालीहरू। र नेपालीहरू विश्वको अर्बपतिको लिस्टमा समावेश हुनु भनेको चान्चुने कुरा भने पक्कै पनि होइन। र नेपालका टप 10 धनीको लिस्टमा 10औं धनीको रूपमा पर्न सफल हुनुभएका नेपालका शाहवंशीय अन्तिम राजा हुन् ज्ञानेन्द्र शाह र 2007 साल र 58 सालमा दुई पटक राजाको श्रीपेज लगाएका ज्ञानेन्द्र उनकै शासनकालमा मुलुकबाट चाहिँ राजसंस्थाको अन्त्य भयो र 2007 सालमा तत्कालीन राजा त्रिभुवन सपरिवार दिल्ली जाँदा उनी मामा घरमा छुटेका थिए र त्यसपछि उनलाई तत्कालीन राणा शासकहरूले राजा घोषणा गर्दै श्रीपेज लगाइदिएका थिए। राजा, राणा र दलहरू बीचको सहमति अनुसार प्रजातन्त्रपछि घोषणा गरियो र 2058 साल जेठ 19 गते चाहिँ भएको दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएपछि फेरि उनलाई राजा घोषणा गरियो र अहिले चाहिँ उनी मुलुकबाट चाहिँ एउटा राज संस्थाको अन्त्य भइसकेको छ र पूर्व राजाको हैसियतमा उनी अहिले देश विदेश भ्रमण गरिरहेका छन् र खर्च कहाँबाट जुटाइरहेका छन् त? आफ्नो उद्योग र व्यवसायबाट जुटाएका छन् कि होइन? अहिले खर्चको मात्रा एकदम ठुलो देखिन्छ उनको र परिवारको आम्दानीको स्रोत के हो लगायतका धेरै जिज्ञासाहरू चाहिँ आम मानिसको जिज्ञासा बन्दै गएको छ। के कसरी धानिरहेका छन्, परिवार कसरी चलाइरहेका छन् भन्ने आम मानिसमा जान्ने एउटा कौतूहलता रहेको हुनसक्छ र आफ्नो उद्योग र व्यवसायबाट हुने आम्दानीले चाहिँ पूर्व राजा ज्ञानेन्द्रले खर्च गर्दै आएका छन्। ज्ञानेन्द्रले होटलदेखि हाइड्रो पावरसम्म लगानी गरेका छन् र सबैभन्दा धेरै राज्यलाई कर बुझाउने सूर्य नेपाल प्रालीमा पनि उनको लगानी रहेको छ। त्यसै गरेर उनको स्वामित्वमा सोल्टी होटल समेत रहेको छ। अन्य हाइड्रो पावर कम्पनीहरू लगायत थुप्रै कम्पनीको चाहिँ उनीसँग सेयर पनि रहेको छ र 17वटा कम्पनीको सेयर होल्डर भए सँगसँगै विश्वको प्रतिष्ठित म्यागजिन फोर्ब्स भन्ने एउटा अमेरिकाको प्रतिष्ठित म्यागजिन रहेको छ, जसले विश्वभरि रहेका व्यक्तित्वहरूको सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्ने गर्दछ र यसैको आधारमा हेर्ने हो भने नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ 10औं धनीको रूपमा अटाउँदै उनीसँग जम्मा जम्मी 58 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ र नेपालमा कन्भर्ट गर्ने हो भने झन्डै 7 अर्बको हाराहारीमा हुन आउँछ। त्यस पछाडि हाम्रो धनी नेताहरूको लिस्टमा पर्न सफल हुनुभएको छ पशुपति शमशेर राणा र नेपालको टप 10 धनीको 7औं धनीको लिस्टमा अटाउन सफल भएका पशुपति शमशेर राणा हुन्। उनले पूर्व भारतीय राजपरिवारकी छोरी बिहे गरेर ल्याउँदा 25,000 मिलियन रुपैयाँ चाहिँ दाइजो स्वरूप ल्याएका थिए र उनीसँगै 84 मिलियन डलर बराबरको अहिले सम्पत्ति रहेको छ भन्ने बुझ्नमा आएको छ र यो सार्वजनिक चाहिँ फोर्ब्स भन्ने अमेरिकाको चर्चित म्यागजिनले जारी गर्ने गर्दछ र यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने झन्डै 10 अर्बको हाराहारीमा हुन्छ। झन्डै 10 अरब रुपियाँ चाहिँ उहाँसँग रहेको देखिन्छ र राणाकालदेखि नै राजनीतिज्ञको रूपमा रहनुभएका राणा नेपालका परराष्ट्र मन्त्री, अर्थमन्त्री, यातायात तथा पर्यटन मन्त्री, जलस्रोत मन्त्री उहाँ धेरै रहनुभएको छ। त्यसै गरेर धनीहरूको लिस्टमा अटाउन सफल हुनुभएका व्यक्तित्वहरू मैले तपाईहरुलाई जानकारी दिएँ र नेपालको सबैभन्दा धनी व्यक्तिको नम्बर 1 लिस्टमा हुनुहुन्छ विनोद चौधरी र नेपालका विनोद चौधरी नेपालका सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ, जो सिजी कर्पोरेसनका मालिक हुन् र जसको अन्डरमा 80 भन्दा बढी कम्पनीहरू काम गर्दछन्। नोबेल ब्याङ्कको सबैभन्दा धेरै सेयर चाहिँ विनोद चौधरीसँग रहेको कुरो तपाईहरु सम्पूर्णलाई थाहा हुन सक्छ र तपाईहरुमध्ये धेरैलाई थाहा भएको कुरा हो। वाइवाई सिजी जस्ता कम्पनीहरू नाम सुन्नुभएका कम्पनीको जो इन्डिया, सर्बिया, बङ्गलादेश जस्ता राष्ट्रमा रहेका छन्, यी सम्पूर्ण विनोद चौधरीकै स्वामित्वमा रहेको छ र प्रत्येक वर्ष विनोद चौधरीको लिस्टमा 16वटा होटल थप हुँदै जाँदछन् र 65 वर्षका विनोद चौधरी नेपाली काङ्ग्रेसका सांसद पनि रहनुभएको छ र 2021मा चाहिँ फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको सम्पत्ति विवरणका आधारमा उहाँ चाहिँ 1513औं धनी व्यक्तित्वको रूपमा रहन सफल हुनुभएको छ वर्ल्ड ऱ्याङ्किङमा र नेपालको सबैभन्दा धनी व्यक्तित्वको रूपमा रहँदै 1.4 बिलियन अमेरिकन डलर उहाँसँग रहेको छ र यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने करिब 1 खर्ब 61 अर्ब रुपियाँ हुन आउँछ। र अन्य नेपाली व्यक्तित्वहरूको जसले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणको आधारमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ सम्पन्न परिवारका सदस्य हुन् र पछिल्लो समय प्रधानमन्त्री हुँदा उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनीसँग डडेलधुरामा 57 रोपनी र कञ्चनपुरमा 10 बिघा जग्गा रहेको छ र उनीसँग बैङ्कमा 17 लाख रुपियाँ बचत छ र साथै 10 सिक्का सुन र 9 तोला सुन र 4 तोला चाहिँ हिरा उनको रहेको विवरणमा उल्लेख गरिएको छ। यो सम्पत्ति विवरण चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सार्वजनिक गरिएको थियो र उनको बुढानीलकण्ठमा चाहिँ एउटा भव्य महल रहेको छ। अर्का व्यक्तित्व हुनुहुन्छ नेपालका सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली अर्थात् केपी शर्मा ओली र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति विवरण केही समय अगाडि सार्वजनिक गरिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार हेर्ने हो भने ओलीको नाममा बैंक खाता मात्रै देखाइएको छ र घर जग्गा तथा सेयर लगायतका विवरणमा भने श्रीमती राधिका शाक्यको नाममा रहेको छ र सार्वजनिक सम्पत्ति विवरण अनुसार भक्तपुरको सूर्यविनायक 2 का स्थायी बासिन्दा ओलीको 1 रोपनी क्षेत्रफलमा फैलिएको 3 तले घर रहेको छ। साथै सोही स्थानमा आधा रोपनी क्षेत्रफलमा फैलिएको अर्को घर पनि रहेको छ र दुवै घर हेर्ने हो भने खरिद गरेर सो आर्जनमा चाहिँ खरिद गरिएको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ र राधिका शाक्यको नाममा चाहिँ झापाको पृथ्वी नगरमा सो आर्जनले 10 कट्ठा जमिन पनि उहाँको रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ र त्यस्तै सो आर्जनमा चाहिँ 17-18 तोला चाहिँ सुनका विभिन्न गरगहनाहरू भएको जानकारी गराइएको थियो र राधिका शाक्यको नाउँमा चाहिँ माछापुच्छ्रे ब्याङ्कमा 4 लाख रहेको र प्रभु ब्याङ्कमा 6 लाख रहेको तथा ओली आफ्नै नाउँमा पनि एभरेस्ट ब्याङ्कमा 42 लाख नगद रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ र ओलीको नाउँमा ब्याङ्कमा रहेको नगद बापत चाहिँ उहाँको तलब बापत प्राप्त भएर चाहिँ नगद सङ्कलन गरेर राखिएको सम्पत्ति विवरणमा जानकारी गराएको छ र राधिका शाक्यकै नाउँमा 25 लाखको चाहिँ राष्ट्रिय वचनपत्र पनि रहेको जानकारी गराएको छ। अर्का व्यक्तित्व हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड पत्नी सीता दाहालको नाममा चाहिँ चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन बाहेक कुनै पनि सम्पत्ति नभएको उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ र उनको परिवारको नाममा रहेको 1 कट्ठा जमिन र 3 तोला सुन चाहिँ सम्पत्ति पनि सो आर्जन नभएर पैतृक सम्पत्तिको रूपमा रहेको सम्पत्ति विवरणमा उल्लेख रहेको छ। हामीले यो भिडियो तयार पार्दाखेरि तपाईहरुलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण त्यसै गरेर विश्व प्रसिद्ध म्यागजिन फोर्ब्सको आधारमा तयार पारेका छौँ। हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै म हामीमा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।